नमस्कार, देशसञ्चार कोभिड-19 अपडेटमा स्वागत छ। कोभिड-19 को संक्रमण विरुद्ध लड्नलाई सरकारले सेवा बाहिर रहेका र सेवानिवृत्त चिकित्सक स्वास्थ्यकर्मीलाई सेवामा फर्कन स्वैच्छिक आह्वान गरेको छ। यस्तै छात्रवृत्तिमा अध्ययनरत चिकित्सक परिचालन गर्ने पनि निर्णय गरेको छ। शुक्रबार भएको स्वास्थ्य मन्त्रालयको फेसबुक लाइभमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जनशक्ति व्यवस्थापनको व्यवस्था मिलाइएको बताए। यस्तै देवकोटाले चैत 11 गते बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णयले विभिन्न तहका कर्मचारीको 3 देखि 5 दिनसम्मको तलब कट्ठा गरेर कोषमा राख्ने निर्णय भएकोमा चिकित्सक तथा स्वास्थ्यकर्मीको तलब नकाटिने भन्दै उच्च मनोबलका साथ काम गर्न आग्रह गरे। यस्तै कोभिड-19 उपचारको लागि तोकिएका अस्पताल र कोभिड उपचार नहुने अस्पतालको काम के के भन्ने बारे स्पष्ट खाका सहित पत्राचार गर्ने जानकारी दिए। स्वास्थ्य मन्त्रालयले अहिले कोरोना भाइरसको संक्रमण परीक्षणको दायरा बढाएको बताएको छ। हालसम्म 3524 जम्मा परीक्षण भएकोमा 630 नयाँ परीक्षण भएको छ। यस्तै अहिले देशैभरि 8660 जना क्वारेन्टाइनमा राखिएको छ। 125 जना आइसोलेसनमा छन्। यस्तै कोशी अस्पतालमा शुक्रबारदेखि नमुना परीक्षण सुरु भएको छ। यो सँगै नेपालमा जम्मा 11 स्थानबाट नमुना परीक्षण सुरु भएको छ। अहिलेसम्म नेपालमा जम्मा 9 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले कोरोना भाइरसको महामारी रोकथामका लागि सामूहिक प्रयासमा जुट्ने प्रतिबद्धता जनाएका छन्। कोभिड-19 को महामारीबारे शुक्रबार दिउँसो नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्तालाप भएको थियो। सो क्रममा प्रधानमन्त्री द्वयले सहकार्य गरेर कोरोना प्रकोप विरुद्धको लडाईँमा होमिने प्रतिबद्धता जाहेर गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। टेलिफोन कुराकानीका क्रममा यसअघि सार्क राष्ट्र प्रमुखबीच भएको भिडियो कन्फरेन्सले कोरोनाको महामारी नियन्त्रणका लागि प्रभावकारी भूमिका खेलेको विषयमा पनि छलफल भएको थियो। कोरोना रोकथामका लागि सार्कको भूमिका महत्वपूर्ण हुने कुरामा दुवै नेताले सहमति प्रकट गरेका थिए। यस्तै दुवै देशका प्रधानमन्त्रीले एक अर्काको देशमा रहेका नागरिकहरूको उचित हेरचाहका लागि प्रतिबद्धता जनाएको पनि परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ओली र मोदीबीच दुवै देशको सिमानामा रहेका नागरिकको उचित व्यवस्थापन, हेरचाह र स्वास्थ्य सुरक्षाका लागि प्रतिबद्धता जनाइएको हो। यस्तै प्रधानमन्त्री ओलीले नेपालमा आवश्यक स्वास्थ्य सामग्रीको आपूर्तिका लागि पुर्याएको सहयोगप्रति समकक्षी मोदीलाई धन्यवाद दिएका थिए। प्रधानमन्त्री ओलीले भारतमा कोभिड-19 को संक्रमणका कारण ज्यान गुमाएका नागरिकप्रति संवेदना प्रकट गरेका थिए। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि अत्यावश्यक सामग्री ल्याउन शुक्रबार चीनको गोन्जाओ जान लागेको नेपाल वायुसेवा निगमको चार्टर्ड वाइडबडी A330 जहाज कार्गो तयार नभएपछि नउड्ने भएको छ। मेडिकल सामग्री ल्याउन काठमाडौँदेखि गोन्जाओका लागि उड्न लागेको चार्टर्ड वाइडबडी अरुणा सिग्देलको नाममा बुक गरिएको थियो। गोन्जाओमा कार्गो तयार नभएका कारण वाइडबडी शुक्रबार त्यसतर्फ नउड्ने भएको आधिकारिक स्रोतले जानकारी दिएको छ। शुक्रबार गोन्जाओतर्फ वाइडबडी गएर ल्याउने भनिएको कार्गो के कारणले गर्दा तयार नभएको भन्ने बारे जानकारी हुन सकेको छैन। प्रदेश 2 सरकारले किसानहरूले बैंक, वित्तीय संस्था वा सहकारीबाट लिएको ऋणको 4 महिनाको ब्याज तिरिदिने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले कृषि कर्मको लागि किसानहरूले 5 लाखसम्म लिएको ऋणमा अधिकतम 12% सम्मको 4 महिनाको ब्याज प्रदेश सरकारले तिर्ने निर्णय गरेको हो। त्यसैगरी 5 लाखदेखि 15 लाखसम्मको ऋणमा 12% सम्मको ब्याज दरमा 50%, 15 लाखदेखि 30 लाखसम्मको ऋणमा 40% ब्याज तिरिदिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिए। यस्तै उनले 30 लाख भन्दा बढीको ऋणमा कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्रालयको सिफारिस बमोजिम सरकारले ब्याज तिरिदिने निर्णय समेत भएको उनले बताए। त्यस्तै बैठकले कोरोना महामारीको रोकथाम, नियन्त्रण तथा उपचारमा खटिनेहरूलाई कोरोनाको संक्रमणबाट मृत्यु भए पीडित परिवारलाई प्रदेश सरकारले 50 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले लकडाउन घोषणा गरेको छ।
सरकारले लकडाउन घोषणा गरेको तेस्रो हप्ता सुरु भइसकेको छ। अरू बेला भिडभाड हुने काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पनि लकडाउनले गर्दा पहिले भन्दा बिरामी कम छन्। एक रिपोर्ट।
कोरोना भाइरस संक्रमणको महामारीबाट जोगिन सरकारले गरेको लकडाउनको 18औं दिन आज जनजीवन ठप्प छ। यद्यपि अस्पताल जान, सागसब्जी र फलफूल किन्न, ग्यास किन्न र तरकारी किन्न मानिस बाहिरिरहेकै छन्। अरू बेला भिडभाड हुने काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पनि पहिलेभन्दा बिरामी कम छन्। अस्पतालले ओपीडी सेवा बन्द गरेको छ। नर्स, चिकित्सक र कर्मचारी बाहेक बिरामी धेरै भेटिँदैनन्। आकस्मिक कक्षमा भने फाटफुट्ट बिरामी र कुरुवा देखिए। अस्पताल छेउछाउका औषधि पसल पनि सुनसान छन्। आकस्मिक कक्षको छेउमा अस्पतालले फिभर क्लिनिक सञ्चालनमा ल्याएको छ। पाल टाँगेर बनाइएको उक्त स्थानमा डाक्टर र नर्सहरू फुर्सदिलो अवस्थामा छन्। अस्पतालको गेटमा सुरक्षा गार्डले अस्पताल प्रवेश गर्नेहरूलाई ज्वरो जाँच गरिरहेका छन्। सामान्यभन्दा ज्वरो धेरै देखिए उनीहरूलाई फिभर क्लिनिक जान सुझाव दिन्छन्। क्लिनिकमा ज्वरो परीक्षण साथसाथै अन्य लक्षणबारे पनि चिकित्सकहरूले सोधखोज गरेको देखिन्छ। अस्पतालकै एक छेउमा हात धुन साबुन पानी पनि राखिएको छ। अरू बेला एकदमै भिड हुने शिक्षण अस्पताललाई पनि यतिखेर लकडाउनको प्रभाव परेको छ।
कोरोना भाइरसका कारण विकास निर्माणका काम ठप्प भएको छ। सरकारले चैत 11 गतेदेखि लकडाउन घोषणा गरेको 18 दिनमा 5000 भन्दा बढी विकास निर्माणका आयोजना निर्माणाधीन अवस्थामा रोकिएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिए। उनले करिब 800 अर्ब रुपैयाँ बराबरका आयोजनाको काम रोकिएको बताए। उनले यसरी काम लम्बिँदा लागत बढ्ने तथा राज्यलाई थप व्यवहार हुने बताए। यस्तै कोरोना भाइरसका कारणले आयोजनासँगै निर्माण व्यवसाय पनि मारमा परेको उनले बताए। अध्यक्ष सिंहले विकास आयोजनामा काम गर्ने 20 लाख मजदुर रहेको जानकारी दिए। लकडाउनले साइटमा भएका मजदुरहरूको बिचल्ली भएको उनले बताए। सुरक्षित रूपमा निर्माण क्षेत्रमा काम गर्न दिएमा केही हदसम्म राज्यको व्यवहार समेत कम हुने उनको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाले भारतबाट नेपालगञ्ज भित्रिने मालवाहक गाडीलाई सेनिटाइज गरेर मात्रै प्रवेश गराउन थालेको छ। दैनिक ठूलो संख्यामा आउने मालवाहक ट्रकबाट पनि कोरोनाको जोखिम हुन सक्ने चर्चा भएपछि नेपालगञ्ज उपमहानगरपालिकाले शुक्रबारदेखि सेनिटाइज सुरु गरेको हो। नेपालगञ्ज भित्रिने मालवाहक गाडीलाई क्लोरिनको झोलले सेनिटाइज गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य शाखाका गणेश कार्कीले जानकारी दिए। भोलिदेखि भने यो काम सशस्त्र प्रहरीलाई जिम्मा लगाउने तयारी भएको छ। हालसम्म विश्वभर 16,14,882 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा 4,68,895 जनामा यसको संक्रमण पुष्टि भइसकेको छ। यस्तै अमेरिकामा कोरोना भाइरसका कारण 16,000, त्यसैगरी स्पेनमा संक्रमितको संख्या 1,57,022 रहेको छ भने 15,843 जनाको मृत्यु भइसकेको छ। इटालीमा 1,43,626 मानिसमा यसको संक्रमण भेटिएको छ। यस्तै 17,669 जनाको मृत्यु भएको छ। यस्तै जर्मनीमा 1,18,235 जनामा संक्रमण भेटिएको छ भने 2,607 जनाको मृत्यु भएको छ। फ्रान्समा 1,17,749लाई संक्रमण भेटिएको छ। यस्तै 12,210 जनाको मृत्यु भएको छ। विश्वमा यसको संक्रमणबाट कुल 96,791 जनाको ज्यान गएको छ। यस्तै संक्रमित मध्ये 3,62,538 जना निको भएका छन्। भारतमा कोरोना भाइरसका कारण बिहिबार राति मात्रै 30 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 199 पुगेको छ। यस्तै 547 नयाँ संक्रमित पनि फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार राति मात्रै 30 जनाको मृत्यु भएको हो भने 547 नयाँ संक्रमित फेला परेका हुन्। भारतभर संक्रमितको संख्या 6412 पुगेको छ। करिब 500 जना उपचारपछि निको भएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको उपचारका लागि प्रभावकारी हुने औषधि पत्ता लागेको बताएका छन्। व्हाइट हाउस कोरोना टास्क फोर्सको बिहिबारको नियमित ब्रिफिङको क्रममा राष्ट्रपति ट्रम्पले औषधि उत्पादक कम्पनी फाइजरले कोरोना भाइरसको संक्रमण पुनः फैलिन नदिनका लागि अति उपयुक्त तथा प्रभावकारी हुने औषधि उत्पादन गरेको बताएका हुन्। त्यसको मानवीय परीक्षण चाँडै सुरु हुने उनले बताएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्यमा सुधार आएको छ। उनलाई सघन उपचार कक्षबाट बाहिर निकालिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। 3 दिनको आइसियु बसाइपछि स्वास्थ्यमा सुधार आएसँगै जोन्सनलाई बाहिर निकालिएको हो। कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि घरमै आइसोलेसनमा बसेका प्रधानमन्त्री जोन्सनलाई आइतबार अस्पताल भर्ना गरिएको थियो। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.देशसञ्चार.com हेर्दै गर्नुहोला।